हजुरआमा, हजुरआमा, ऊ त्यो परको अग्लो ढिस्को छ नि, आज म त्यहाँसम्म चङ्गा उडाउन गएको थिएँ रमेशसँग। त्यहाँबाट हाम्रो घर हेर्दा त चारकुने ठुलो मकुण्डो जस्तो पो देखिँदो रहेछ। मैले रमेशलाई बोलाई हाम्रो घर देखाउँदा उसले के भन्यो थाहा पाउनुभयो हजुरआमा? आहालमा बसिरहेकी भैँसी जस्तो देखिन्छ रे हाम्रो घर। मलाई त कस्तो हाँसो उठेको थियो। हाम्रो घर कस्तो देखिन्छ हजुरआमा? आहालमा बसेको भैँसी या ठुलो मकुण्डो? एकाएक हजुरआमा शकुन्तलाको निधारमा उस बखतको स्वच्छ सुन्दर स्वतन्त्र नेपालको नक्सा फैलिन्छ। आफ्नोपन, आफ्नो संस्कृति, आफ्नै महत्त्वले उसको आँखामा नेपाल उभिन आइपुग्छ। आत्मसम्मानको चास्नी घोलिएको गौरवको मुस्कानले दरीमाथि बसिरहेको 8 वर्षको नाति प्रथमलाई आफ्नो काखमा राखी विगतमा उनले भोगेको महाभूकम्पको प्रकोपले छोडेर गएको सानोतिनो कम्पले बिस्तारै उसलाई झुलाउँछिन् अनि बडो मायाले नातिको चिउडो समाती गालामा मुहाई खाई सम्झाउँदै भन्छिन्, हाम्रो घर न आहारमा बसेकी भैँसी जस्तो देखिन्छ न त ठुलो मकुण्डो जस्तो। भ्रष्टाचार रहित सुन्दर शान्त स्वच्छ आफ्नै संस्कार र संस्कृति बोकेको स्वतन्त्र नेपालको नक्सा जस्तो मात्र देखिन्छ। घर पुरानो र नराम्रो भएर के हुन्छ र, बस्नलाई काम लागेकै छँदैछ। फेरि यो घरले आफ्नोपन, आफ्नो इज्जत, आफ्नो नैतिकता बोकेकै छ। त्यसैले यस्तो घरमा बसेकाहरूले गौरव गर्ने ठाउँ प्रशस्त पाएका छन्। भ्रष्टाचारको गन्धसम्म पनि हाम्रो घरमा छैन। हेर प्रथम, हाम्रो घर त नेपालको सक्कली रूप हो, नैतिकताको प्रतीक हो। हाम्रो यो घरले विशेष महत्त्व पनि राखेको छ। कुरा बुझ्यौ? शकुन्तलाको आँखामा अनैतिकताको राज्य नै फैलिन्छ। जता हेरे पनि विकृति, विसङ्गति, अन्याय, अत्याचार, विवेकहीन अवस्थाको बिकबिकी मात्र देख्न थाल्छिन् उनी। अनैतिकताको आडमा उभिएको प्रत्येक भवनको आत्मकथाले उनी हैरान हुन्छिन्। करिब 10 वर्ष पहिलेसम्म एउटा पनि आधुनिक घर नभएको यो सानो बस्तीको ठूलो फाँटमा अहिले च्याउसरी उम्रेका छन् आधुनिक भवनहरू। पैसा पनि कहाँबाट मात्र आएको होला? आश्चर्यले उनी आजित हुन्छिन्। अहिलेसम्म उनको घरको उत्तरपट्टि खुल्ला छ। पूर्व, पश्चिम र दक्षिणमा त घरै घरको जङ्गल भइसकेको छ। शकुन्तला आफ्नै सुरले कल्पना गर्दै जान्छिन्। हिजो र आजको बीचमा च्यापी उनी भोलिको चिन्ता गर्छिन्। पैसालाई मात्र महत्त्व दिनेहरूले नेपाल र नेपालीको महत्त्व दिने त कुरै भएन। कसरी स्वतन्त्र रहने हो यो देश? भयानक सपना देखेको जतिकै उनी साह्रै चिन्तित हुन्छिन्। उनको नाति प्रथमको भने ध्यान नै चङ्गामा गएको छ। उसलाई हजुरआमाको काख बिझ्न थाल्छ। ऊ बिस्तारै चिप्लेर दरीमाथि झर्छ अनि केही सम्झेको जस्तो जुरुक्क उठी सन्दुकमाथिको चङ्गा ल्याएर हजुरआमालाई देखाउँदै भन्छ, हजुरआमा हेर्नुहोस् त, मेरो चङ्गामा प्वाल परेको छ। त्यसैले जति अग्लो ठाउँबाट उडाए पनि यो चङ्गा उड्नै सक्दैन। यसमा टाली दिनुहोस् न, म पिठो पानी र कचौरा ल्याइदिउँ। भोलि चङ्गा उडाउन पाउँदिनँ, स्कुल जानुपर्छ। शकुन्तलाको मुस्कानले स्वीकृति दिन्छ। प्रथम दगुरेर भान्सामा गई कचौरामा अलिकति पिठो र पानी घोलेर ल्याइदिन्छ। शकुन्तलाले मकलमा आगो फुकी त्यसमा कचौरा बसाली माड बनाउँछिन् अनि नेपाली कागतको टुक्रा हाली मिलाएर चङ्गामा टालिरहेकी हजुरआमालाई दङ्ग परी नाति प्रथमले हेरिरहन्छ। लौ तिम्रो चङ्गा टालियो, यसलाई एकैछिन सुक्न दिनु अनि मजाले उड्नेछ तिम्रो चङ्गा। हजुरआमाको हातमा रहेको चङ्गा लिई नाति दगुरेर बाहिर निस्किन्छ। उसले एकपछि अर्को डिल चढ्दै माथि माथि उक्लिँदै गएको झ्यालमा बसिरहेकी शकुन्तलाले आँखामा जोड दिई हेरिरहन्छिन्। नातिको यो स्वतन्त्रताले छोरी दिव्याको परतन्त्र छिछि र दूरदूरमा बितेको बालककाललाई सम्झी उनी दुखी हुन्छिन्। 5 वर्षको उमेरसम्म पनि उसले छोएको पानी समेत नपिएको सम्झनाले उनीलाई लखेटमा आउँछ। त्यसबाट उम्केर नातिको भनाइमा केन्द्रित हुन्छिन् उनी। हाम्रो घर त ठुलो मकुण्डो जस्तो पो देखिँदो रहेछ। झिङ्गटीको छाना त मकुण्डोले लगाइराखेको टोपी जस्तो देखिन्छ। रमेशले भनेको हाम्रो घर त आहालमा बसिरहेको भैँसी जस्तो देखिन्छ।
हुन पनि काँचो इँट, काठ र माटोले जोडी बनाएको शकुन्तलाको घरको उत्तरपट्टि जम्मा दुईवटा पुरानो झ्याल र एउटा घरभित्र पस्ने काठको पुरानो दैलो छ। दुई भर्याङले जोडिएको तीन तल्ले घरको छाना झिङ्गटीको छ। घरको छेउबाट लम्बिएको पुरानो बाटो मोटर जाने भएर पनि कालो पत्रले सिँगारिन पाएको छैन। राजधानी काठमाडौँ सहरबाट 2 कोस जतिको मात्र टाढा रहेको बाटोमा बटुवाहरूमा बढी ढाक्रे र डोकेहरूले नै भएकोले नयाँ बस्तीका सुकिलाहरूको निम्ति नयाँ पक्की कालो पत्रले सिँगारेको राम्रो फराकिलो बाटो बनाइदिएको छ सरकारले। नयाँ बाटोले गर्दा पुरानो बाटो झन्झन पुरानो, बेचल्ती र बैराग लाग्दो हुँदै गइरहेको छ। उत्तर फर्केको शकुन्तलाको दुईवटा झ्यालमा एउटा सधैँ बन्द रहन्छ। अर्को खुल्ला रहने झ्यालमा सेतै फुलेको टाउको मात्र देखिने गरी शकुन्तला बसिरहँदा त्यो झ्याल फुलो परेको आँखा जस्तो देखिन्छ। अनि ठूलो मकुण्ड जस्तो देखिएको उसको घरको अनुहारको एक जोडी आँखामा एउटा अन्धो र अर्को फुलो परेको जस्तो देखिन्छ होला परको अग्लो स्थानबाट हेर्दा। पर्खालले नबेरेको स्वतन्त्र शकुन्तलाको घर घाम, पानी, हुरी, बतास, असिना आदिको चोट र चपेटाले गर्दा बिफरले बिगारेको अनुहार जस्तो देखिएको छ घरको बाहिरी रूप। तर घरको भित्री भाग भने बडो शान्त र सौम्य र सफा छ। घर बाहिर र वरिपरिको परिवेश र वातावरण स्वच्छ र स्वतन्त्र छैन। नभए धनीहरूको मिचाहा र हैकमवादी चरित्रले गर्दा मानवीय संवेदना र व्यवहार एकदम लोप भएको छ। शकुन्तलाको घरले उत्तरबाट आउने हावासित मात्र चलखेल गरी सास फेर्न पाएको छ। घाम ताप्ने दक्षिणको आँगन अहिले ग्रहण लागेको साँझ जस्तो धमिलो अँध्यारो छ, ठूलो भवनले छेकेर। तीनतिरबाट कैद रहेको शकुन्तलाको घर जाडो खप्न नसकी रोगी बुढी बाटोमा थचक्क बसेको जस्तो देखिएको छ। अहिले झ्यालमा बसिरहेकी शकुन्तला अन्जुलीभरिको घामको प्यास मेटाउन मकलमा आगो फुकी तापिरहेकी छिन्। दुवै हात ओल्टाइ पल्टाइ सेक्दै आफ्नो हात हेरिरहेकी छिन् उनी। सानो सानो माछाको कत्ला जस्तो देखिएको उनको हातमा छालाले उनको जवानी उभ्याइदिन्छ उनको आँखामा। कहाँ गयो उनको सिमलको भुवा जस्तो नरम सुनौलो स्निग्ध छाला? यति छिटो उनको शरीरमा आएको परिवर्तनले उनको आँखालाई भिजाइदिन्छ। उनको दाम्पत्य जीवनमा कसरी तुषारपात भएको थियो। आफ्नो खाटा परेको घाउ उप्काएर हेर्छिन् शकुन्तला। घर, जन्मेको घर उनले छोडेकी थिइन् 16 वर्षको किशोरी उमेरमा दुलै भएर। कर्म घर दुलै बनी दुलाको साथमा प्रवेश गरेको दुला पनि लोग्नेको घर छोड्नु परेको थियो 25 वर्षको उमेरमा। समाज र अग्नि साक्षी राखी प्रवेश गरेको घरमा टिकेर खान, सासु ससुरा र लोग्नेलाई रिजाउन उनले कर्म घोटेर काम गरी त्यही घरभित्रको अति सीमित स्थानलाई आफ्नो स्वर्ग र संसार मानेर बस्दा पनि उनले टिकेर खान सकिनन्। त्यस बखतको उनको रूप, सौन्दर्य र शिष्टता देख्ने जतिलाई लोभ्याउने गरेको समयले अहिले उनलाई दुखी तुल्याएको छ। 18 वर्षको उमेरमा पहिलो सन्तान छोरीकी आमा भएको समयदेखि नै उनको लोग्नेको खुसरुक्क परेको अनुहार उनले बिर्सिन सकेकी छैनन्। त्यत्रो छोराको चाहना र महिमा भएको घर र परिवारमा तीनवटा छोरी लगालग जन्मिनु नै शकुन्तलाको कर्म फुट्नु र वैवाहिक जीवन तहस नहस हुनु थियो। उनको तेस्रो सन्तान पनि छोरी नै भनेर थाहा पाउने बित्तिकै चरित्रहीनको आरोप लगाई छोरी पनि मेरो हुँदै होइन, म यसको न्वारान गर्दै गर्दिनँ, अरूको पाप मेरो घरमा पनि पलाउन दिन्न भनेर लछार पछार गरी कर्म घरबाट निकाली बाहिरको चोकमा घरको पाखा मुनि पुर्याइँदा नाङ्गो आकाश ओढी सुकुलमा घोप्टो लाजले मरेतुल्य भई रुँदै रात बिताएको घाउ अझै आलो छ उनको हृदयमा। चोकभरिका झ्यालहरूबाट चियाइरहेका आँखाहरू अहिले पनि बेला बेलामा उनको निधारमा बल्ने गर्छन्। कमसेकम छिटीमा त राख भन्न सक्ने कुनै छिमेकी र आफन्त नपाएका औधी अहिले पनि उनको छातीमा कहिलेकाहीँ उठ्ने गरेको छ। बिहे गरेदेखि नै शकुन्तलाले आफ्नो शिर ठाडो गर्न पाइनन्। उनको अपराध थियो छोरो जन्माउन नसक्नु। चरित्रहीनको आरोप लगाई सुत्केरी भएको भोलिपल्ट घरबाट निकाली जात काटी पानी समेत नचलेकी आइमाईलाई कसले सहारा दिने? उनलाई जन्म दिएका बुबा आमाले समेत उनलाई आश्रय दिन सकेनन्, आफ्नै जात काटिने डरले। त्यहाँदेखि नै उनी नाता गोता र आफन्तहरूको सम्बन्ध काटेर बसेकी छिन्।
फगत एक्लो विषाक्त काँडाले अहिले पनि उनलाई घोच्ने गरेको छ। घरको पाखा मुनि उनले भोकै 2 दिन बिताइसकेपछि तेस्रो दिन सूर्यको किरण चोकमा नपर्दै एउटी परिचित आइमाईले माटोको भाँडामा तात्तातो दाल भात र माटोकै गोल्फमा खानेपानी लुकाएर ल्याइदिएकी अस्ति जस्तो लागेको छ उनलाई। तर 30 वर्ष बितिसकेको रहेछ। उनले लामो सुस्केरा हालिन्। अगाडि तेर्सिएको सानो ऐनामा आफ्नो अनुहार हेरिन्। निर्दय समयको निर्मम प्रहारले छ्याकछ्याक परेको अनुहारमा सहानुभूतिले सुमसुमाउँदै आँसु खसाल्छिन्। कठै मेरो अनुहार भनेर साह्रै दुखी हुन्छिन्। कसरी बितेको रहेछ मेरो स्वर्णिम समय, आफैसित प्रश्न गर्छिन्। समय जति कमजोर छ त्यति नै बलवान पनि, समय जति नरम छ त्यति नै कठोर पनि, समय जति दयावान छ त्यति नै निष्ठुरी पनि। गतिशील समयको प्रहार प्रत्येक प्राणीले खप्नुपर्छ। तर कसैलाई कम र कसैलाई खप्नै नसक्ने गरी किन धेरै मार? यति अनुत्तरित प्रश्नले बारम्बार उनको मुटु नै समात्ने गरेको छ। शकुन्तलालाई विश्वास गर्न गाह्रो परेको छ कि त्यो अधर्मी, पक्षपात, क्रूर, निर्दयी, पापी समयको मारले थिलथिल परी अहिलेसम्म बाँचिरहेकी शकुन्तला उनै हो र? दुवै हात उत्तानो पारी उनी आफ्नो हत्केला हेर्छिन्, आफैसित प्रश्न गर्छिन्, अझ कति दुःख पाउन बाँकी छ मैले? प्रसव व्यथासरी बितेको रहेछ शकुन्तलाको स्वर्णिम समय। निर्मयी अधर्मी लोग्नेप्रतिको उनको मायाको धारले चरचरी चिरेको मुटु, कलेजो अनि बिछोड, वियोग र विस्थापित जीवनको गहिरो घाउमा धैर्यको कोमल हातले सुमसुमाउँदै रुँदै अनिश्चित भविष्यको अन्धकारमा आफूलाई हुली छटपटिएको सम्झना मात्रले पनि उनी विह्वल हुन्छिन्। यही प्रज्वलित अवस्थाले उनलाई बाँच्न र सङ्घर्ष गर्न प्रेरणा र प्रोत्साहन दिएको छ। रुखबाट खसेको सुकेको पात जत्तिकै समाजको आँखाबाट गिरी पतित अस्तित्वहीन अवस्थाले मरिमरिकन बाँचेको समयको घाउ अझै उनको आत्मसम्मानमा पाकेर बसेको छ। लोग्नेसितको एक्लो लडाईँमा पुरा 5 वर्षसम्म उनले पानी नचल्ने अछुत जात कटाई बस्नु परेको बाध्यताले अहिले पनि उनलाई लखेट्ने गरेको छ। घर जन्मेदेखि नै आफ्नो थर र ठेगाना नभएकी छोरीको कर्म उसको लोग्नेको कर्मसित गाँसिएको हुन्छ। जन्मिने बित्तिकै पाएको बाबुको थर ठेगाना बिहे गर्ने बित्तिकै लोग्नेको थर र ठेगानामा स्वत परिणत हुने चरणले छोरीको आफ्नै स्वतन्त्र अस्तित्व, स्वावलम्बी जीवन र कर्म नहुने रहेछ। बिहे भएकी छोरीलाई दान दिएको गाई मान्ने आमा बाबु र माइती परिवारको कमी नभएको देशमा छोरीले आत्मसम्मान साथ बाँच्न पाउने कहिले होला? घर अत्याचार गरी जात काटी चोकमा फालेकी भर्खरकै सुत्केरी छोरीलाई माइतीमा ल्याएर राख्न नसकेका आमा र बाबुप्रतिको उसको माया र मोह सुकेर खोलाको बगरमा परिणत भइसकेको छ। सत्य आखिर सत्य नै हुन्छ। रातपछि दिन हुनु त अवश्य भावी छ। बिगार्ने हजारौं भए पनि सपार्ने एकजना भए पनि निस्कने रहेछ। उनलाई माटोको भाँडोमा तात्तातो दाल भात र पानी ल्याइदिएकी चिनेकी आइमाई सरस्वतीले महिला सङ्घका आइमाईहरूलाई खबर गरी शकुन्तलालाई लिन पठाएकी रहेछिन्। जन्मेको 3 दिनको बच्चीलाई च्यापी ढलमलिएको पाउले सङ्घको अफिसमा आइपुग्दा उनको बेजतीको प्रदर्शनीमा बिर्को लागेको आवाजले उनी शान्त र स्तब्ध भएको अन्यलको स्थितिले अहिले पनि उनलाई छोप्ने गरेको छ। उनलाई न्याय दिलाई बच्चाको न्वारन गराई समाजमा पुनः प्रतिस्थापन गराउने अठोटले अदालतको ढोका समक्ष पुर्याई चाहिने जति मद्दत गरेका ती महिलाहरूलाई उनले आफ्नो जन्मदाता मानेकी छिन्। उनलाई पढ्न र विकृतिसित लड्न सिकाई समाजमा उभ्याइदिन उनले दोस्रो जन्म पाउनु हो। भूमिगत अवस्थामा रहेको महिला सङ्घका महिलाहरू त्यतिको साहसी, महिला हक हित र पुरुष दमनको विरुद्ध लड्न सक्ने, सामाजिक अन्धविश्वासलाई हटाउने तिनीहरूको प्रतिबद्धता र समर्पणले शकुन्तलाको सुसुप्त चेतनालाई जगाइदिएकोले नै छोरीको न्वारन गराउने मुद्दामा 5 वर्षसम्म लोग्नेसित अटुट लड्ने प्रेरणा र प्रोत्साहन दिएको रहेछ। यी 5 वर्षको दौरानमा उनले खेपेको छिछि र दूरदूर जात काटिएको अवस्थाले चरित्रहीनको तिरस्कृत जीवनको सम्झनाले मात्र पनि उनी निस्सासिने गरेकी छिन्। अहिले शकुन्तला छोरी, नाति नातिनीहरूको बीचमा उनले आफूलाई नितान्त एक्लो ठानेकी छिन्।
उनलाई दोस्रो जन्म दिई मुद्दा जिताई जात फर्काई समाजमा इज्जतले बाँच्न दिएका ती साहसी राष्ट्रहितमा समर्पित महिलाहरू यो नश्वर संसारबाट बिदा भइसकेका छन्। अहिले बाँकी छ यही पुरानो घर। यो घर उनको जन्मघर र कर्मघर बीचको घोषित अघोषित एक्लो लडाईँको उपज हो। आफ्नो शरीरको गहना बेची नपुगेका पैसा महिलाहरूले राखिदिई 2500मा किनेको घर हो यो। दुई छाक पिठो खान उनले गरेको परिश्रमको पसिना अहिले पनि उनको मर्ममा सुकेको छैन। यो घरको प्रत्येक इँटामा शकुन्तलाको आत्मकथा कोरिएको छ। यो पुरानो घरलाई बेच्नुपर्ने एउटा बाध्यताहरूमध्ये एउटा बाध्यता हो, घर थोत्रिँदै जानु हो। अब नवधनीहरूले यो घरमा गाडेको आँखा पनि हो। तरुनी छोरीलाई जोगाउन भन्दा पनि गाह्रो भएको छ शकुन्तलालाई यो घर जोगाउन। घर बेच घर किन्छु भन्नेहरू नै बढी भेट्न आउने गरेका छन् उनीलाई। अलि मर्मत गर्न पाएको भए अझ 6-7 वर्षसम्म केही होला जस्तो छैन। त्यस्तै भूकम्प आयो भने यो घर नजोगिने पिर छँदैछ उनको मनमा। घर दुलाको घरबाट निकालिँदा 3 र 6 वर्षकी दुईवटी बालिका छोरीहरूलाई आफ्नो साथमा राख्ने कानुनी अधिकार भएर पनि कर्मले साथ नदिएकोले अहिलेसम्म छुटेर बस्नु परेको घाउ त मातृ ममतामा पाकेर बसेको छँदैछ। लोग्नेबाट पाएको अंश ती छोरीहरूलाई लेखेर दिएपछि यो पुरानो घर उनकी कान्छी छोरीलाई शेषपछिको मन्जुरीनामा दिएकी छिन् शकुन्तलाले। उनको आत्मकथा बोकेको यो घरले आत्महत्याबाट जोगाई उनलाई अभिभावकले दिने संरक्षण दिएर आइरहेको छ। उनको सङ्घर्षको सुरुमा भाडामा छिडीमा समेत पनि राख्न नचाहेका मान्छेहरूले उनको अनुहार देखेकी अलक्षिणा लाग्छ भनेर मुन्टो फर्काएर हिँड्ने गरेको कालो समयले उनलाई लखेट्न छोडेको छैन। त्यति बेला पार्टीमा बसेर पनि लोग्नेसित लड्नुपर्ने ठुलो बाध्यतालाई यही घरले विजय गराइदिएको उनको मान्यता छ। त्यसैले यो घर उनको नैतिक बल हो। यदि मुद्दा हारेकी भए आत्महत्या नगरी सुखै थिएन उनलाई। अहिले शकुन्तला झ्यालबाट उठी सन्दुसतिर उभि भित्तामा झुन्डिएको एउटा पुरानो प्रशंसा पत्र झिक्छिन्। वर्षसम्म मुद्दा लडी पुरुष अत्याचार, दमन र उत्पीडनबाट विजय हासिल गरेकी प्रथम महिला श्री शकुन्तला देवी। योभन्दा बढी उनले प्रशंसा पत्र पढ्न सकिनन्। भाउन्न होला जस्तो भएकोले उनी ओछ्यानमा पल्टिन्छन्। उनको कानमा कोलाहल मचिन्छ। हजारौं मान्छेका स्वर उसको कानमा प्रतिध्वनित हुन्छ। शकुन्तला देवी जिन्दाबाद, पुरुष दमन मुर्दाबाद, महिला अधिकार लिन्छौँ लिन्छौँ, यो जित कसको महिलाको, इन्कलाब जिन्दाबाद। फूलको माला लगाएकी लावा अबिरले पोतिएकी शकुन्तलालाई जीपमा राखी काठमाडौँको सहरको मुख्य मुख्य स्थानहरूमा विजय जुलुसले घुमाएको दृश्य उनको आँखामा जागृत हुन्छ। त्यही दिन थियो उनले मुद्दा जिती पानी चलेको गइसकेको उनको जात फेरि फर्केको। त्यही दिन थियो चरित्रहीनमा दर्ता भएको उनको नाम काटिएको। त्यही दिन थियो उनको लोग्ने लाज मर्नु भई अदालतमा अनुहार घोट्टाई क्वाँ क्वाँ रोएको। अन्तिम अस्त्र ब्लड टेस्टको रिपोर्टमा न्वारन नभएकी 5 वर्षीय छोरीको रगत र उसको बाबु शकुन्तलाको लोग्ने प्रतिवादीको रगत एकदम मेल खाएपछि चुक्क बोल्न नसकी ऊ क्वाँ क्वाँ रोएको दिन। अनायासै शकुन्तलाको आँखाबाट आँसु बगिरहन्छ। त्यो दिनको उनको जिन्दगीको सबैभन्दा ठूलो विजयको दिन भएर पनि उनी हर्षित हुन नसकेकी रोएकी आँसु अहिलेसम्म नथामेको आवाजले उनी पीडित छिन्। सूर्य पश्चिमतिर लम्किरहेको छ। दिनको चम्किलो स्वर्णिम किरणमा साँझको रङ पोतिएकोले वातावरण धमिलो हुँदै गइरहेको छ। चराचुरुङ्गीहरू आफ्नो आफ्नो गुडमा पुग्ने आतुरीले कराउन थालेका छन्। शकुन्तलाको कोठाको चिसो पनि बढ्दै आइरहेको छ। उनी ओछ्यानबाट उठी झ्यालबाट बाहिर हेर्छिन्। नाति प्रथम घरतिर आइरहेको देखेपछि झ्याल थुनेर बत्ती बाल्छिन् उनी। छोरी दिव्याले चिया लिएर आउँछिन्। आमाको अनुहार राम्ररी हेरी भन्छिन्, आज पनि आमाले पुरानो घाउ कोट्याउनु भएको जस्तो छ। शकुन्तला केही जवाफ नदिई छोरीको आँखामा हेरेर मुस्काउँछिन् मात्र। यही छोरी हो जन्मिने बित्तिकै जात कटाई आमासँगै 5 वर्षसम्म तिरस्कृत जीवन बिताएकी। समय हावा जतिकै छिटो बग्ने रहेछ। अहिले दिव्याको छोरो प्रथम नै 8 वर्ष भइसकेको छ। ऊ बाहिरबाट आई एकै सासले भन्छ, हजुरआमा, हजुरआमा, तपाईँले टालिदिनु भएको चङ्गा त कस्तो राम्रोसँग उडेको थियो।
चिया खाँदै गरेकी शकुन्तला नातिलाई काखमा राख्छिन्। विगतको महाभूकम्पलाई बिर्सेन बडो मायाले उसलाई भुलाउँदै जान्छिन्। नातिको मोहमा आफूलाई भुलाउने प्रयत्न गर्छिन्। घरको चारैतिर घुमेको उनको आँखा छोरी दिव्याको आँखामा बिसाउँदै भन्छिन्, घर।